रोशनी एन्ड सौरभ पोल खुले है। खलन्तीहरू के भन्छ अरे, भन्ने आएन।
मैले आज धेरै पछि देखेँ।
के हो के मुखमा लेखिदिउँ।
बोलिरह हौ भिडियो कल।
कति ठुलो पानी आयो।
Hello guys, welcome to my another vlog. आज चाहिँ हामी कहाँ जाँदैछौँ हजुरलाई बिस्तारै देखाउँछु। अहिले चाहिँ हामी केमा अरे यो माइक्रोमा बसेर जाने हो। जहाँ चाहिँ जाने त्यहाँ पुगेको छैन मान्छे, यहीँ थाकिसक्यो, यहीँ चप्पलहरू चेन्ज गरिसके।
माथि पुगिसक्नुभयो त्यो जङ्गलवाला होइन?
के हुने हो थाहा छैन।
जङ्गलवाला।
एउटा जोशी रहन, हामी तिनजना मात्रै भयौँ, अर्को दिदी हुनुहुन्थ्यो अझै आउनु भएन, त्यसैले यहीँ थाकिसक्यौँ गाइज। जहाँ पुग्ने त्यहाँ कहिले पुग्ने हो खै, कसरी पुग्ने हो। सु लाग्यो मर्न लागिसक्यो नभए जाऊँ न वासरुम सोध्दिनँ भन्दा नि मान्दैन यस्ता यस्ता साथीहरू।
गाइज हाम्रो पोसोको
गाइज हामी चाहिँ खानाको लागि आइहेर्थ्यौँ, केही नखाइकन आएको हामी चाहिँ, अरूहरूले के के खाएर आइरहन्। गाइज हामी चाहिँ अब हिँडेको, अब एउटा दिदी चाहिँ अगाडि अगाडि गइरह्यो नि हिरोनी भएर, हामी चाहिँ पछाडि। कसरी हिँड्ने हो, यस्तो ठाडै उकालो हो, चिप्लो हो, त्यही माथि पानी आएर आम मरेमा। मेरो फेस 2 मिनटमा म थाकेँ, यत्रो उकालो चढ्नु कसरी हौ।
यसरी।
अनि दिदी कहाँ हे, यहाँ हे एउटा दिदीसँग होली। त्यहाँ हुन्छ यस्तो ठाडै छ, यता त्यस्तै छ, म पछाडि छु। सुन्नुहोस् गाइस, नेचुरल के भन्छ भन्नु भन्नै आएन। फेरि यहाँ कपाल मिलाउँदै
कस्तो मान्छे हो।
दिदी आउँदेखि।
उताबाट जाने भनेको नि किन नगएको त?
गाइज पसिना हेर त मेरो मरेमा गर्मी भयो गाइस, गर्मी भयो भयो। दिदीले मलाई ब्याग बोकाइदिन्, मेरो मुख हेर्दा गर्मीले।
अगाडि अगाडि तिनीहरू पछाडि पछाडि।
दिदी र अङ्किता पछाडि आउँदैछन्, हामी दुइटा अगाडि आउँदैछौँ। बाटोमा त्यो दाइहरू झन् फोटो खिचिदिएँ हाम्रो, त्यसैले मैले फेसमा पोस्ट गरिसकेँ गाइज। थाकेँ, कस्तो उकालो गाइज देखा म।
उता देखा न उकालो।
यो त के हो र, अघि त ठाडै थियो, यो पनि ठाडै छ। अहिले एकछिन राम्रो आएको छ फोटो खिच्दाखेरि, त्यति हो, अरू छैन। पानी आउला जस्तो भयो, पानी ला के भन्छ, पानी आयो झाड हुन्छ यार। ए पसिनाले अन्त मुख। फोटो चाहिँ खिचेर हामीले पोस्ट गरिसकेँ मैले। त्यो बाटोमा दाइहरू हिँड्दै थियो, अनि तिनीहरूले खिचिदिएँ। के भन्छ अरे त्यो हाम्रो अफिसको अर्को दिदी हुनुहुन्छ नि त, अनि त्यो दिदीले चिन्नुभएको रहेछ क्या झन्न, अनि त्यो दाइले खिचिदिएँ। पानीहरू पनि बोकिदिइराख्ने, ब्यागमा त केही छैन, त्यो दिदीको ब्याग खाली अनि मेरो ब्याग छ। यत्रो हिँड्नु बाँकी छ, दुईजना पछाडि छन्, दुईजना हामी यहाँ छौँ। See you guys. आउँदै बल्ल आएँ। यो दिदी हो कि हाम्रो किचनमा। अब पहिला कफी दिदीले पनि भ्याउनु भयो। यो भाइ, यो भाइ, अर्को म भाइ। खानेकुरा अब खाने खाने हो के गर्नु, खान लागिसक्यौँ। यहाँ हाम्रो रोनाल्डोको भाइहरू भेटेर एउटा फ्यान, रोनाल्डोको फ्यानहरू, रोनाल्डो
होइन हजुरलाई रोनाल्डोको भाइलाई।
रोनाल्डोको भाइ,
फ्यान त्यो भन्नु चाहिँ होइन क्या, बुझ्नु अब झन् कस्तो होला, हाम्रो कुरा मिलिरह्यो
रोनाल्डोको भाइ भए त हेलिकप्टरमा आउँथ्यो
भाइ। होइन नि त, यो त उसो हो नि त, हेलिकप्टरमा के मजा त, त्यसरी गएको।
भन्दा नि।
दिदी मेस्सीको फ्यान भएर चुप्प लाएर हारेर गइन् गाइज। फ्यान भएर कुरा मिलेर भाइहरूसँग गफ गर्दै हिँडिरहन्।
ए भ्लग बनिरहेको रहेछ।
यस
च्यानलको नाम चाहिँ के हो?
Saurabh and Roshni, Roshni and Saurabh, Roshni and Saurabh.
driver त मेरो टाई जस्तो देखिँदो रहेछ। ए मेरो पनि ल नि, म नि प्रमोसन गरिदिन्छु मेरो च्यानलको ल।
सिङ्गल सिङ्गल भन्दा भन्दै भाइको पोल खुल्यो है। भाइले फर्स्ट सेकेन्ड इयरको किन मन पर्दैन अरे, यो भाइले पोल खोलिदियो है, किनकि उसको एक्स रे
ए ल भ्लगमा आयो। फोटो कि के हो?
एक्स अरे त्यसैले गाइस।
ए हावा त भिडै खिचा छैन। हो र? ल तिमी त लुब्डै हो। आफै फोटो खोइ म खिच्छु फेरि।
ए बिचरा भाइलाई
रेडी 1 2 3 गो।
घाम भयो यार।
के गरे? आइज है त्यहाँ।
एक्स भएको मान्छेलाई मन नपऱ्यो नि त हामी।
अब एक्स, अब त्यसले छोडेर गइसक्यो बस्तीवाले त।
त्यही त, त्यही भएर हामी त होइन नि त, हामी त दिदी हो नि, हामीलाई राम्रो लाग्दैन भन्न पाइँदैन नि।
कान्छी तिमी त एकछिन मलाई बनाउनु होइन।
हो गाइज, हामी पुग्ने चाहिँ उहाँ डाँडा, कहाँ रे डाँडा खै, यहाँ डाँडा, ल
ऊ त्यहाँ दिदी टममा आइपुगिसकेको छैन।
उहाँ पुग्नु पर्छ अरे।
अनि यता पोर्चुगल उताबाट नि भ्लग बनाइरहेको छ होइन, अगाडिको फ्रन्ट क्यामेराले।
भाइको पनि ब्लग चल्दैछ। भाइ पछाडि कि मिल्ला नगर न, पछाडि नै हो यो
ए पछाडिको बनाएर हो। हेलो,
भाइको। गाइज मेरोमा पनि के सब्सक्राइब गरिदेऊ ल अरे कि,
मेरै 15 जना छ, तपाईँलाई कतिजनाले गरिदिएला?
एकजना म हो, एकजना यो आफै हो, तिन चारजना घरका होला नि।
ल ल दुईजनाले मेरो पनि गरिदेऊ ल।
होइन, टक्क आएको। अनि त्यसपछि यहाँबाट
Look at this guys, कस्तो दामी भ्यू छ यहाँ।
त्यसपछि हामीले चाहिँ हाम्रो नयाँ ग्याङ भेटिसकेका छौँ, पोर्चुगल ग्याङ। यता ब्राजिल ग्याङ पनि छ।
कता गयो मेरो गाइजहरू चाहिँ? उता लुकेर खाँदै खान्, मलाई नदेखिन। म पनि जान्छु अब। गाइज यिनीहरू के भन्छ, खनन्तीहरू के भन्छ अरे भन्ने आएन कि होइन। हाम्रो खन के पो यस्तो पनि भन्छ के, खनन्ते नै यस्तो के भन्छ त, खन्चुवा पनि भन्छ। त्यो खन्चुवाहरू खाएको खाइ भए जाम भनेको मानेन। भाइहरू चाहिँ ऊ त्यहाँ खाँदै बसिरहन्। म चाहिँ यिनीहरूलाई जाम जाम भन्दा भन्दा पागल भइसक्यो गाइस, पागल। उहाँ पुग्नु छ, उहाँ डाँडामा कम छ। गाइस मैले पनि चस्मा लगाएँ, धेरैले चस्मा लगाएर हिँडेँ, मसँग नि छ। भाइलाई मैले पनि देखाउन चस्मा लगाएँ ल, तर म जहाँ पनि यही चस्मा लगाउँछु because मलाई यसमा राम्रो देखिन्छ। गाइस अङ्किताको साथी यहाँ छ, अङ्कितालाई दिएर आइरह। म तिमी नआऊ ल, यहाँ छु यो चाहिँ सरी भाग्यो भाइ आएर आउनु। यो छ, म हिँड्न सकिरहेन। यो यहाँ छु, दिदीहरू अगाडि गइसक्नु भयो। आम्मा म चाहिँ थाकेँ गाइस, अब मेरो यो खाने बेला आयो।
खाए ल खाए ल भन न।
ए आज भन्न बिर्सेँ मैले, खाएँ ल।
यिनले छोपै भनिदिनु र।
मिठो अहिले यस्तो बेला त मिठो हुँदो रहेछ, मम्मीले खुवाउँदा त मिठो हुन्थेन गाइस मलाई।
कुन ढोक्रो? शुक्रबार
म एक्लै छु गाइस, तपाईँको थाहा छैन।
शुक्रबार थाहा छैन,
यहाँ अगाडि यो फतौरी बोलिराखेँ धेरै, म चाहिँ
शुक्रबार थाहा छैन।
होइन
खाँदै हिँडेको। यति धेरै मान्छे छन् गाइस अगाडि।
ल अलिकति सानो हिँड्न भए भएन।
गाइस चाहिँ अङ्किताले गर्दा दिदीहरू कहाँ पुगिसके, हामी अगाडिको मान्छे लास्टमा पुग्यौँ। कस्तो मेरो आफ्नो
बोतलको पानीले आँखा सन्काई सानीले इज्जत गयो बदाम जुस खानेले।
यो त पसिनाले यसले गर्दा यसले त्यसलाई हिँड्न सक्नु परेन।
अनि हिँड्न सक्नु पऱ्यो नि। मरेन।
पुग्यौँ गाइस यहाँ आउनलाई यति दुःख, म बोल्नै सकिरहेन। पुग्यौँ गाइस फाइनली यहाँ आउनलाई यति दुःख। कहाँ गयो पिर्दी माथि? हे दिदी यहाँ हुनुहुन्छ, अङ्किता उता आउँदै, म यहाँ छु। यहाँ चाहिँ मेरो भगवान् पनि हुनुहुन्छ, तर यहाँ गुम्बा पनि छ। कता हो गुम्बा? यही हो नि। गाइस यसलाई हेर्नलाई हामी तिनजना अरू अरू दिदीको अगाडि पागल भइ भइ आएको। भ्यू हेर्न जाऊँ गाइस, अब भ्यू हेर्न। ओके देखेँ होइन,
क्रेजी आउँदो रहेछ त पुरा इनास गर्दै।
मेरो घर म नि हेर्छु धरेर यता हो ललितपुर, ऊ धरेर यता यता हो ललितपुर।
त्यो बालकुमारी देखेन घर।
कति बोलेर हौ भिडियोको लागि त?
त्यही भाइ तल मेसीवाला रहेछ, च्यातिने हो कि। गाइस हामी लकी रे, यहाँको सबै मान्छेहरू दाइहरूले भन्दै हुनुहुन्छ है,
आगुरी भन्दैन। खपर त फुटेकै हो दिदीको।
दाइहरू हेर्दै हुनुहुन्छ।
भने छैन है
यो दाइले भन्नुभएको किनकि आज पानी परेन त्यसैले।
दाइ तपाईँले।
छैन।
तिमीले होइन, मसँग थिएन जस्तो लागेको थियो कि मलाई क्या।
पानी थियो।
आयो राखेर खाए खायो।
यो यहाँ राख त।
भाइ यता आऊ ल,
कहाँ गएको?
दाइ अब मलाई सँगै चाहिँ नपार्नु है।
आऊ न
अघि चाहिँ उता दाइ भाइहरू भेट्नु भएको थियो बाटोमा, तिनीहरूसँग गफमा हेरेँ।
यहीँ राखेर।
दिदी पनि यहाँ हुनुहुन्छ, हामी चाहिँ यहाँ छौँ खाँदै।
मिठो ख।
दिएँ गाइस, जर्सी लगाउने म मात्रै छैन यहाँ, एउटा उता मेस्सीको फ्यान हुनुहुन्छ, अनि उता पनि हुनुहुन्थ्यो रोनाल्डोको र मेस्सीको गइसक्नु भएछ।
अरे मैले देखाएको थिएँ रोनाल्डो एउटा कहाँ गयो?
अँ गएछ, अर्को जर्सीवाला थियो गएछ। यो नि मेस्सीको फ्यान उडाइदिउँ,
भिरबाट फालिदिनुपर्छ गाइस।
अर्जेन्टिना थोत्रोटिना।
फालिदिउँ, जानु जानु खान्न सोचिरहेको थिएँ, तर के छ भाइको याद आयो यो चटपट देखेर खान्छु ल, खाएँ ल।
भाइको बाना पारेर आफै गुवाम गुवाम खाएको छ।
खै त अनि मेरो
यसो गरौँ न, यसो गरौँ न, खाए ल गयो दिनाले बनाइ भन्छ नि।
त्यो भाइको स्वाद त कोही पनि आउँदैन गाइस, छैन
त्यो कस्तो होला यति खाने।
यो
छैन गाइस, छैन।
हुन्छ।
भाइको चिया मात्रै मिठो हुन्छ यो स्वाद त अरू ठाउँमा आउँदैन। मिठो त छ, नमिठो होइन, तर त्यो स्वाद।
यसै पनि खान्न म।
गाइस हेर, हाम्रो माउ घरतिर देख्थेँ मैले, आज धेरै पछि देखेँ। के हो के मुखमा ल्याइदिउँ?
थियौँ गाइस हामी, ऊ त्यहाँ थियौँ, हामी यहाँ आयौँ।
अँ Ronaldo fan.
यस्तो ठाउँबाट भिडियो बनाइराखौँ कि गाइस, यति फुस्क्यो भने म पनि गएँ, फोन पनि गयो।
ए फोनकै चिन्ता छ, एकचोटि ठेलिदिउँ न।
यस्तो ठाउँबाट भिडियो बनाइराखौँ गाइस।
मलाई चाहिँ त्यो एउटा किचकिच गर्ने भाइ आएको थियो।
हुन्छ
जामा छु। किसके साथ बोलना, क्या बोलना है, हम सब समझते हैं, बस केही गर्न आउँदैन।
जब चाहिँ हामी झर्दैछौँ। म कहाँबाट कहाँ गएको देखाउँछु ल अहिले तपाईँलाई तल गएर। यस्तो टल्किरहेको यहाँबाट फिर्ती है। अब त्यहाँबाट ला झर्दा त डर लाग्दो रहेछ गाइस, यस्तो ठाउँमा झर्नु पर्छ गाइस। है तल राम्रोसँग टेक्नु पर्यो।
ल
खै त अङ्किताहरू त तल गइसकेछ गाइस। हामी चाहिँ अब चाय चाय कहाँ ल यसले चाय चाय देखिया छ, खाइ ल।
खै देखेन।
छ्या राम्रो हुन त टाइम पनि भइसक्यो यार, कति बेसी।
पाइन्छ कि भनेर हामी चाहिँ काममा राख्छौँ है मान्छे।
कहाँ चढेर आएको गाइस हामी भर्खरै माथि जान बरु जसो तसो सकिरहेको थियो होइन, तल झर्न त यो सिँढीबाट यसरी झर्दाखेरि वात्त तल जान लागेको कि जस्तो फिल हुँदो रहेछ। मर्यो गाइस मर्यो। तर छिटो छिटो आइरहेको त तल झर्दा चाहिँ अहो फेरि ओह्रालो जस्तो आयो त गाइस।
उकालो चाहिँ आयो,
ए उकालो ओह्रालो झरीमा झन् उकालो आइरह गाइस। हामी चाहिँ घुमेर अब फर्किँदै गाइस। हामी कहाँ थियौँ रे, मलाई त थाहा पनि छैन नाम ठाउँ पनि।
हामी जामाचोमै थियौँ, जामाचोमै।
गाइस हामी जामाचोको डाँडामा आएको, नाम पनि थाहा थिएन है मलाई गाइस। यो अङ्किताहरूसँग आएको लैलैमा, त्यसैले आफै आफूले प्लान बनाएको भए चाहिँ सबै थाहा हुन्थ्यो क्या र। अब हामी यता धेरै नबसेको, अब फर्किँदै थाकिन्छ।
फर्किँदै अब
अङ्कित कहाँ पुग्यो थाहा छैन, दिदीहरू पछाडि, हामी दुइटा मात्रै हामी। पानी
त्यसै होला गाइसले फेरि अब
गाइस पानी पऱ्यो, म देखाउँछु ल तपाईँलाई। पानी पर्दा सब यी छाताहरू जानुभयो, भाग्न लाग्यौँ सब भाग्न।
अहिले पर्छ अनि बल्ल देखाउनु।
अब गाइस थाकियो, झऱ्यौँ फाइनल्ली।
अङ्किता भनेको म हो।
यस्तो अवस्थामा कस्तो भएर गएको थियौँ, कस्तो भएर फर्क्यौँ। मरेँ म, बाई बाई, अब आउँदिनँ म। बल्ल गाडी चढ्यौँ गाइस। वहाँबाट झरेपछि नि 2 मिटर हिँडेर बल्ल ए थाकेँ म गाइस। सुख छैन त्यहाँबाट त्यहाँ के अरे यहाँ आउनु पर्ने कहाँ अरे आरएनएससी। फेरि यहाँबाट घर जानलाई अर्को बस, यहीँ सुतौँ जस्तो भइसक्यो। पागल भयो गाइस, सकिँदो रहेछ हामी त।
हिँड्न सकिँदैन। आधी एक घन्टा वेट गरेर बल्ल बसायो। अब घर पनि पुग्ने टाइम। यो के भइरहेको गाइस, यो के भइरहेको? कहाँ घर पुग्नु त कहाँ बानेश्वर झर्नु पर्यो। यो पानी लिएर त कत्रो पानी आइरहेको, जहाँ पायो त्यो उभिएर राख्नु पर्यो। यो भएन नि गाइस, कहिले घर पुग्नु अब?
पानी कति आएको कति।
गाइस फाइनली घर पुगेँ। यस्तो प्याक बस, भगवान्, 2 घन्टा लाएर लिएर आयो। उफ मरेमा। Bye guys, please like, share and subscribe.